उखुका रस पाउँदा त जसरी छोड्छन् ती लाक्रा जन, यदि खुदो मिल्यो भने त सहजै भुल्छन् तिनैका मन। फेरि मिश्री मिल्यो भने त सहजै खुदो बेकामी भयो। त्यस्तै श्री हरिको सुधा रस मिले सारा बेकामी भयो। उखुका रस पाउँदा त जसरी मान्नुहोस् हाम्रो हातमा उखु आइपुग्यो। अब उखुभित्र के छ? खुदो छ, रस छ, बाहिर देखिँदैन। त्यही उखुलाई चपाउँदा चपाउँदा टोक्दा टोक्दा रस जति निलेर हामी छोक्रालाई फालिदिन्छौँ, जसलाई भनिन्छ लाक्रा। उखुका रस पाउँदा त जसरी छोड्छन् ती लाक्रा जन। जन भनेको मान्छे। मान्छेले रस खाएपछि के गर्छ? छोक्रा त्यो लाक्रालाई छोडिदिन्छ उखुको। भमराले फुलमा आएर बस्छ, रस खान्छ अनि फुललाई छोडेर गइदिन्छ। हो, त्यसै गरी यदि खुदो मिल्यो भने त सहजै भुल्छन् तिनैका मन। पहिला त्यही उखु पाउँदा अमृत पाए जस्तो भएको थियो। अब उखुलाई टोक्दै गर्दा एउटा व्यक्तिले खुदो ल्याएर दियो भने हाम्रो मन कता जान्छ? खुदोपट्टि। किन दुखाउने दाँत चपाएर, किन दुखाउने मुख त्यो उखुलाई चपाएर। मन कता गयो? मन गयो खुदोतिर। त्यही खुदो खाँदा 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 खुदो नै महाअमृत बन्यो। अब एउटा व्यक्तिले ल्याएर मिश्री दिएछ। यदि मिश्री मिल्यो भने त सहजै खुदो बेकामी भयो। खुदोको पनि अब काम छैन। अघि पहिला काम के को थियो? उखुको अमृत भएको थियो। अब खुदो पाइयो, खुदो अमृत बन्यो, उखुको काम छैन, त्यागियो। अब मिश्री पाइयो महाराज, त्यही मिश्रीमा मन भुल्यो। अब खुदो बेकामी भयो। भयो कि भएन? त्यही मिश्री खाँदा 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 खाँदा, त्यही मिश्रीको स्वादमा भुलिँदा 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 अहिले कानमा भागवत कथाको गुन्जना आवाज आयो भनेदेखि अब हाम्रो मन जान्छ कता? भागवत कथा सुन्नतिर। त्यो मिश्री त एकछिनमा पग्लेर सकिँदो रहेछ। मुखबाट यति मिठो अमृत खाँदा पनि नमिठो विष्ठा नराम्रो भएर जाँदो रहेछ, दुर्गन्धित भएर जाँदो रहेछ। तर त्यही मिश्रीको स्वादले सदाको लागि नहुँदो रहेछ। अब सदाको लागि भनेको चाहिँ यदि श्रीहरिको सुधा रस मिले सारा बेकामी भयो। सुधा भनेको अमृत, श्रीहरिको अमृत, हरिको कथा मिल्यो भने खुदो पनि चाहिएन, उखु पनि चाहिएन, मिश्री पनि चाहिएन। अब के चाहियो त? जीवनलाई धन्य बनाएर अर्को जन्मलाई पनि भगवानको वैकुण्ठ धाम मिलोस् भन्नका लागि अब हाम्रो मनले चाहँदो रहेछ भागवत दिव्याम्बर कथा, जसलाई कानबाट श्रवण गर्ने, दुई कानबाट सुन्ने अनि लगेर यो तालुस्थान, यो त्रिकुट जसलाई भनिन्छ मध्यान्तर केन्द्रबिन्दु, आमाहरूले टीका लगाउनुहुन्छ, त्यही बीच भागबाट एउटा नली छ, त्यहाँबाट खुत्रुक्क तलतिर गुल्ट्याइदिने अनि एउटा घैँटो बसिरहेछ कलश बसे झैँ, अनि गएर खुत्रु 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 पर्छ, जम्मा हुन्छ। अनि त घरमा पनि यही सन्देश लागू हो, समाजमा पनि भागवतको सन्देश लागू हो, अनि मात्र बन्छ त्यो घर वैकुण्ठ। कानले सुन्ने, मनले मनन गर्ने, दिमागको मेमोरीमा लगेर सदाको लागि डिलिट नहुने गरी सेभ गर्ने है। कति सुन्दर श्लोक छ। मरिनी उखुका रस पाउँदा त जसरी छोड्छन् ती लाक्रा जन, यदि खुदो मिल्यो भने त सहजै भुल्छन् तिनैका मन। फेरि मिश्री मिल्यो भने त सहजै खुदो बेकामी भयो। त्यस्तै श्री हरिको सुधा रस मिले सारा बेकामी भयो।
भागवत भगवानको कथा सुन्ने अवसर मिल्यो भने यो मनले केही चाहन चाहँदैन, यो मनमा आशा केही हुँदैन, एउटै आशा हुन्छ जसले निराशा भएको मनलाई पनि शान्ति बनाइदिन्छ। एकान्तमा बस्दाको जस्तो अनुभव हुन्छ, जीवनमा सदैव त्यही अनुभव प्राप्त गराइदिन्छ। यस लोकको र परलोकको पनि मुक्ति मिल्ने, बाँचुन्जेली सुख आनन्द प्राप्ति हुने, अटल अखण्ड सौभाग्य मिल्ने, सन्तान नहुनेलाई सन्तानको कुलको वृद्धि गराइदिने, विजय प्राप्त गर्न चाहनेलाई विजय प्राप्त गराइदिने, ऐश्वर्य चाहनेलाई ऐश्वर्य गराइदिने, सम्पन्न बनाइदिने, कैवल्य भक्ति कहिल्यै नाश नहुने भक्ति चाहनेलाई कैवल्य भक्ति प्राप्त गराइदिनेवाला दयाका सागर भगवानको अमृतमय कथा सुन्नको लागि कुन चाहिँ त्यस्ता व्यक्ति होलान् जसलाई मन नलागोस्? कोही होलान्? 12 वर्षसम्म पानी नपरेको यो जमिनमा, 12 वर्षसम्म पानी नपरेको यो जमिनमा एकचोटि पानी पर्दा जति मुसलधारे पानी परे पनि जमिन भिज्दैन। आगोमा पानी पर्दा के हुन्छ? झैँ हुन्छ हुँदैन, भिज्न सक्दैन यो जमिन। त्यसै गरी तपाईँ हाम्रो मन मस्तिष्क, तपाईँ हाम्रो यो मन पनि त्यति सजिलै तृप्त हुन सक्दैन। भगवानको अमर कथाले कहिल्यै पनि अगाउँदैन, कहिल्यै पनि अगाउँदैन। तर यही भागवत तत्त्वलाई भुलेर, यही गीता ज्ञानको मूल सन्देशलाई भुलेर, यही सत्यता रूपी कानुनलाई भुलेर, जुन भगवान परमात्मा वेदव्यास बनेर आएर रचना गर्नुभएको ग्रन्थलाई भुलेर आज हाम्रो मन कता कता भौतारिरहेछ। मनले के भन्छ? तल्ला घरेको त सम्पन्न भो, घर घडेरी बन्दोबस्त भो, घर पनि 5-7 ढलानकै लगिसकेछ, गाडी पनि त करोडौँको गाडी चढ्दो रहेछ, हाम्रो मात्र के भो? न भाग्यले ठग्यो, न कर्मले ठग्यो, न भगवानको दृष्टि परेन भन्छौँ नि कहिले कहिले। दुःख पायो भने त्यो भगवानले हामीलाई नहेरेको भन्छौँ, त्यो भगवानले हामीलाई कृपा नगरिदिएको भन्छौँ। सुख पाएपछि भुसुक्कै भुलिदिन्छौँ। सुख पाएपछि भगवानलाई भुलिदिने चलन छ, सुख पाएपछि सम्पन्न भएपछि आफन्तलाई बिर्सने चलन छ। एउटा धनी व्यक्तिले आफ्नो आफन्त गरिबलाई सम्झँदैन, किनकि।